नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 21 अगस्तको दिन 12 राशिलाई आज कस्तो रहन्छ र हजुरले के गर्दा राम्रो हुन्छ, तपाईको करियर आज कस्तो राम्रो हुन्छ, कारोबारमा कस्तो चल्छ, धन सम्पत्तिमा हजुरको कस्तो रहन्छ, साहित्यमा के गर्दा राम्रो हुन्छ, परिवार जीवनमा आज कस्तो राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ, धन सम्पत्तिमा कति सावधानी रहनुपर्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज भदौ महिनाको 5 गते कृष्ण पक्ष त्रयोदशी तिथि 12:46 सम्म, अगस्त महिनाको 21 तारिक बिहिबार। आजको दिनमा चन्द्रमा रहन्छन् कर्कट राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय होस्, शुभ होस्, यही कामना गरेँ। आजको शुभ समय अभिजित मुहूर्त 12:04बाट 12:55सम्म। अमृतकाल बनेको छ आज 5:49बाट 7:23सम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दाखेरि हजुरले नयाँ काम केही थालनी गर्दाखेरि 12:30बाट 2:01सम्ममा जे शुभ काम गर्नुहुन्छ नि त्यो राम्रो पनि हुन्छ, शुभ हुन्छ। तर आजको अशुभ समय राहुकाल बनेको छ बेलुका 2:05बाट 3:40सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्छ, अलिकति समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले के भनिरहेको छ भन्दा नि आज हजुरका ग्रह गोचरहरू राम्रा रहन्छन्। आज तपाईलाई फुर्तिलो भाव भइरहन्छ, सोचेको काम पनि केही पुरा हुन सक्ला। समाजमा पनि नि आज हजुरको मान सम्मान पाउने सक्ने दिन देखाइरहेको छ। जसको बिजनेस छ, व्यापार छ भने साझेदारीमा आज हजुर मिलेर काम गर्नुभयो भने राम्रो लाभ उठाउने दिन बनेको छ। प्रपर्टीमा जो डिलरमा जो काम गर्छ त्यसको आज राम्रो शुभ दिन बनेको छ। धन सम्पत्तिमा आर्थिक दृष्टिकोणमा भने आज हजुरको लाभदायक हुनेछ। मन खुसी भइरहन्छ, काम गर्न पनि हजुरलाई मन अलिक उत्ताउलो भइरहन्छ, राम्रो भइरहन्छ, खुसीले भइरहन्छ। विद्यार्थी वर्गलाई भने आज विद्यार्थी वर्गलाई कोही नयाँ काम सिक्न आज पाइन्छ, जसले गर्दा पढाइमा पनि हजुरलाई सुधार हुनेछ, राम्रो हुनेछ। हजुरको लभ लाइफमा, परिवारमा खुसीको माहौल रहन्छ। दाम्पत्य जीवनमा पनि आज राम्रो दिन पार हुने योग हजुरलाई देखाइरहेको छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई स्मरण गरेर बेलपत्र चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 5, रातो रङ लिनु तपाईले राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईका ग्रह गोचरले के भनिरहेको छ भन्दाखेरि नि आज तपाईको जीवनमा मेहनतको परिणाम आज हजुरका पक्षमा हुनेछ। कार्यक्षेत्रमा पनि सफल आज हुने दिन देखाइरहेको छ। बिजनेसमा, व्यापारमा कोही नयाँ कार्य योजना सुरु गर्न सकिन्छ आजका दिनमा, गर्नुभयो भने राम्रो लाभ पनि हुनेछ। धन सम्पत्तिमा भने आर्थिक दृष्टिकोणमा आज हजुरको शुभ दिन बनेको छ। धन लाभको अवसर आज पाइन्छ। विद्यार्थी वर्गलाई आज विद्यार्थीलाई नि पढाइ लेखाइमा राम्रो प्रदर्शन गर्ने अलिकति ध्यान दिनुभयो भने आज राम्रो दिन बनेको छ। लभ लाइफमा भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा जीवनसाथीसित कहीँ घुम्ने आज प्लान बन्नेछ। सम्बन्ध हजुरको मजबुत बनिरहन्छ। परिवारको साथमा कोही भविष्यको प्लानिङ आज विचार हुन्छ हजुरको, त्यस्तो हजुरका ग्रहले देखाइरहेको छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने लक्ष्मी मातालाई सेवा गरेर, लक्ष्मी माताको कृपा हजुरलाई चलिरहेको छ, लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने नि तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। तपाईको लाकी नम्बर आजको हुन्छ 7, सेतो रङ लिनु तपाईले आज राम्रो हुन्छ। अब जाउँ त्यसै गरी मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भन्दाखेरि आजका दिनमा तपाईको दिन राम्रो रहन्छ।
आज तपाईको विचारले योजना बनाउनु भयो भने सबै मान्छेहरूले हजुरलाई पसन्द गर्नेछन्, राम्रो पाइरहन्छन्। नयाँ कार्य बिजनेसमा नि कोही नयाँ कार्यमा धन लाभ हुन्छ। आज हजुरले कसैको ठुलो मान्छेको सल्लाह माग्नुपर्छ। आज त्यति गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आर्थिक स्थितिमा पनि आज मजबुत हुने दिन हजुरलाई देखाइराखेको छ। विद्यार्थीवर्गलाई आज छात्रलाई कोही अनुशासनमा हजुरको सफलता हुनेछ। तपाईले अलिकति ध्यान दिनुपर्ने जस्तो योग देखाइराखेको छ। अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने आज राम्रो दिन बन्नेछ। सन्तानको परिवारमा नि सन्तानको तर्फबाट सफलता आज खुसी ल्याउनेछन् र जीवनसाथीसित केही उपहार पनि पाउन सक्ने दिन आज देखाइराखेको छ। घरमा के राम्राका लागि आज पार्टीको आयोजन पनि हुन सक्ला। तपाईका ग्रहले त्यस्तो देखाइराखेको छ। त्यति गर्नु भने राम्रो हुन्छ। आज हजुरले कोही शिवको मन्दिरमा गएर या आफ्नो पूजा गर्ने ठाउँमा शिव भगवानलाई एउटा दीपक जलाएर चाहिँ शिवलाई जल चढाएर चाहिँ घरबाट निस्किनु भने नि तपाईलाई शुभ पनि हुन्छ, राम्रो हुन्छ। तपाईको लाकी नम्बर आजको 6, हरियो रङ लिनु तपाईले आज राम्रो हुन्छ। जाउँ त्यसै गरी कर्कट राशितर्फ। कर्कट राशिले आजको दिनमा हजुरका ग्रह गोचरले के भनिरहेको छ तपाईलाई भने नेतृत्व गर्नका लागि अवसर आज पाइन्छ। कहीँ राम्रो आज हजुरको विचारमा महत्त्वपूर्ण काम बन्नेछ। बिजनेसमा पनि आज हजुरले जो मान्छेसँग कोही मान्छेसँग कहीँ यात्रा गर्नु पर्ला या व्यापारमा लाभ पनि हुनेछ। दिन हजुरको राम्रो बन्नेछ र धन सम्पत्तिमा आर्थिक स्थितिमा अलिकति स्थिर रहन्छ। त्यति हजुरले भने जस्तो आज नहुन सक्ला। शिक्षामा विद्यार्थीहरूलाई भने आज कोही नयाँ सिक्नका लागि मौका पाइन्छ। त्यसले गरेर अगाडि बढ्ने योग बनेको छ। तपाईले अलिकति ध्यान दिनु भने राम्रो भएर आज जानेछ। परिवारमा आज पुरा सहयोग पाइन्छ। परिवारको माहौल आज राम्रो आनन्दको दिन रहन्छ आजका दिनमा। र आज हजुरले के उपाय गर्नुपर्छ भने नि दुर्गा मातालाई स्मरण गरेर रातो फुल चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर आजको 4, सेतो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आज त्यसै गरी कस्तो चाहिँ हुन्छ, ग्रहले तपाईलाई के भनेको छ भन्दा जो ब्याङ्किङमा काम गर्छ नि आज तपाईँ जति मेहनत गर्नुहुन्छ नि त्यति नै आज शुभ बन्नेछ। प्रशासनिक कर्जकारीलाई आज लाभ हुनेछ, राम्रो दिन बन्नेछ। आज बिजनेसमा हजुरको कोही काममा मनोरञ्जन आज कोही उद्योगमा जोड्ने दिन बनेको छ, राम्रो फाइदा पनि हुनेछ, राम्रो आज दिन बनेको छ हजुरलाई। धनमा आर्थिकको लाभ यो बनिरहेको छ। कार्यमा सन्तोष पाइन्छ आजका दिनमा। विद्यार्थी वर्गलाई पढाइ लेखाइमा अलिकति ध्यान दिनु भने आज हजुरको शुभ बन्नेछ। परिवारमा आज घरमा कोही ठुलो मान्छेको स्वास्थ्य अलिकति बिग्रिन सक्ला र त्यसमा ध्यान दिनुपर्छ। परिवारमा सहयोग पाइन्छ आजका दिनमा, राम्रो लागिरहन्छ र दाम्पत्य जीवनमा पनि आज खुसीले पार हुन्छ। बेलुकीको टाइममा अलिकति केही कुरा काट्ने दिन हुन सक्ला, धैर्य राख्नु भने तपाईलाई राम्रो हुन्छ। आज तपाईले के उपाय गर्नु भने भगवान शिवलाई जल अर्पित गरेर चाहिँ घरबाट निस्किनु राम्रो हुन्छ, शुभ हुन्छ। तपाईको लाकी नम्बर आजको 1, हरियो रङ लिनु तपाईले राम्रो हुन्छ। अब जाउँ त्यसै गरी कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भन्दा आज हजुरको कोही कम्पनीमा अगाडिदेखि हजुरले कोही अलिकति चेष्टा गरेको भए कोही राम्रो कम्पनीमा आज जागिरको अफर आज आउन सक्ला, राम्रो सम्भावना बनिरहेको छ। आत्मविश्वास पनि हजुरलाई बढ्नेछ। कोही जरुरी काममा आज विचार गर्ने मौका हजुरलाई पाइन्छ र धन सम्पत्तिको स्थिति पनि आज हजुरको ठिकठाकै रहन्छ। विद्यार्थी वर्गलाई भने आज रचनात्मक कार्यमा अगाडि बढ्ने दिन बनेको छ, अगाडि बढेर काम गर्ने दिन बनेको छ हजुरलाई। परिवारमा भने आज ठिकठाक रहन्छ। लभ लाइफमा आज हजुरको कोही घरको मान्छेले कुरा गर्न सक्लान् र घरको मान्छेसित सहमति गरेर हजुरले कुरा गर्नुपर्छ। विवाहमा कुरो जान सक्ला लभ लाइफमा। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ आजका दिनमा। र आज तपाईले के उपाय गर्नु भने नि तुलसीको फेदमा जल चढाएर चाहिँ घरबाट निस्किनु राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर आजको 9, निलो रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ।
अब जाउँ त्यसै गरी आज तुला राशिलाई कस्तो दिन रहन्छ भन्दाखेरि आज ग्रहले के भनेको छ भन्दाखेरि अफिसमा कामको समयमा पुरा काम गर्नुपर्छ भने सफलता पाइन्छ। बिजनेसमा आज व्यापार बढाउनका लागि के गर्दा बढ्छ त्यस्तो खालको मन सोच हजुरको मनमा आइरहन्छ। आर्थिकमा लाभ पाइन्छ। दिन लाभकारी बनेको छ आजको दिनमा। विद्यार्थी वर्गलाई आजको दिनमा पढाइमा हजुरको मध्यम रूपमा पार हुन्छ है आजका दिनमा। परिवारमा धार्मिक कार्यमा आज भाग लिएर परिवारका साथमा केही समय बित्नेछ। कोही धर्मस्थलमा पनि जानु पर्ला आजका दिनमा। र आज तपाईले के उपाय गर्नु पर्छ भने कोही मन्दिरमा, कुनै पनि मन्दिरमा भने कोही गरिबलाई गएर अलिकति केही भोजन गराइदिनु भने तपाईका जति नै नराम्रा ग्रह हुन् राम्रो हुन्छ। कोही अपुरो काम छ भने पनि पुरा हुन्छ। हजुरको लाकी नम्बर 2 गुलाब रङ लिनु तपाईले आजका दिनमा राम्रो हुन्छ। अब जाउँ त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईका ग्रहले आज के भनिरहेको छ, के गर्दा राम्रो हुन्छ भने आज तपाईको अफिसरको राम्रो सहयोग पाइन्छ र त्यसले गरेर काम हजुरको पुरा हुनेछ, मनमा सन्तोक भइरहन्छ। बिजनेसमा कोही नयाँ बिजनेस सुरु गर्नका लागि आज समय राम्रो शुभ बनेको छ नि तपाईले आज बिजनेसमा अगाडि बढाउँछु जस्तो लाग्छ भने आज केही काम गर्दा पनि लाभ हुनेछ। धन स्थिति राम्रो रहन्छ। विद्यार्थी वर्गलाई आज हजुरले अलिकति चेष्टा गरेर अलिकति कष्ट गरेर चाहिँ केही काम गर्नुभयो भने तपाईको कार्य राम्रो सफलता हुने योग तपाईलाई देखाइराखेको छ। परिवारमा लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ। दाम्पत्य जीवनमा शानदार रहन्छ। हजुरको राम्रो दिन बनेको छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको शुभ दिन राम्रो जान्छ त भन्दाखेरि आज भगवान गणेशलाई दुबो चढाएर गणेशको पूजा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लागि नम्बर 8 कालो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईका ग्रहले के भन्दछ त भन्दा आजका दिनमा तपाईको मध्यम रूपमा पार हुन्छ। शिक्षा क्षेत्रमा भने आज शुभ दिन बनेको छ। बिजनेसमा आज सोच सम्झेर हजुरले पाइला चाल्नुपर्छ, नभए नि अलिकति हानि हुन सक्ला। तपाईको बिचमा कोही शत्रु बस्न सक्ला, त्यसले बिगार्न सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। धन सम्पत्तिमा आर्थिक स्थिति सामान्य रहन्छ। शिक्षामा हजुरको कोही शिक्षामा राम्रो एउटा केही काम सिक्नलाई आज हजुरलाई मन उत्ताउलो भइरहन्छ, के गरेर सिकौँ, के गरौँ, त्यस्ता खालको अनुभव हुन सक्ला। परिवारमा जीवनसाथीका साथमा अलिकति कुरा काट्ने दिन हुन्छ, अलिकति झगडा हुन सक्ला, त्यसमा धैर्य राख्नुपर्छ हजुरले। कोही सन्तानको साथमा आज समय बिताउनु भयो भने नि सम्बन्ध राम्रो हुन्छ। दाम्पत्य जीवनमा ठिकठाक रहन्छ, अलिकति कुरा काट्ने दिन हुन्छ, तर प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन बन्नेछ। र आज तपाईले के उपाय गर्नु भने पिपलको फेदमा गएर जल चढाएर एउटा दीपक जलाइदिनु भने तपाईका जति नै नराम्रा ग्रह हुन् नि शुभ भएर जान्छ र बने बिग्रिएको काम पनि बनिनेछ। र हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ, हजुरका ग्रह गोचरले के गर्छ, तपाईको करियरमा आशो कस्तो हुन्छ। सरकारी क्षेत्रमा काम गर्नेहरूको नि आज राम्रो लाभ हुने दिन बनेको छ। पुरानो लेनदेनमा बार बार हजुरले विचार गर्नुपर्छ, बार बार निर्णय लिनुपर्छ, अनि मात्रै राम्रो हुनेछ। बिजनेसमा व्यापारमा सुधार हुन्छ, तर अलिकति हजुरले चेष्टा गर्नुपर्छ, केही वस्तु हराउन पनि सक्ला। धन प्राप्तिको योग आज देखाइरहेको छ। शिक्षा विद्यार्थी वर्गलाई आज सफलता पाउन दिन बनेको छ। तपाईले अलिकति कष्ट गर्नुभयो भने नि आज राम्रो भएर जान्छ। लभ लाइफमा कहीँ घुम्न जानु पर्ला आजका दिनमा। जो अविवाहित छ त्यसको नि आज विवाहको प्रस्ताव आज आउन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। र हजुरको आज के उपाय गर्नुपर्छ भने नि भगवान शनिलाई स्मरण गरेर घरबाट निस्किनुपर्छ, राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 8, कालो रङ लिनु तपाईले राम्रो हुन्छ। जाउँ त्यसै गरी कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले के गर्छ, के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आज अफिसमा कोही रोकिएको छोडिएको काम छ भने आज पुरा हुनेछ, अलिकति कोसिस गर्नुपर्छ। बिजनेसमा धनमा आज उन्नति हुने योग देखाइरहेको छ। कोही नयाँ योजना पनि आज बन्न सक्ला। हजुरको आर्थिक स्थिति राम्रो रहन्छ। शिक्षा विद्यार्थीलाई आज हजुरले अलिकति प्रयास गर्दै हजुरको आज शुभ दिन बन्नेछ। परिवारमा आज कोही साथीको साथमा राम्रो तालमेल बनेर बस्नेछ र शुभ पनि बन्नेछ, सम्बन्ध पनि हजुरलाई राम्रो बन्नेछ र दाम्पत्य जीवनमा पनि आज आनन्दको दिन पार हुन्छ। र आजका दिनमा तपाईले के उपाय गर्नु भने भगवान शिवलाई अभिषेक गर्नु जलले, त्यति गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई शुभ हुन्छ, राम्रो हुन्छ। हजुरको लाकी नम्बर 4, निलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। त्यसैगरी अब मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा शुभ हुन्छ भन्दा आजका दिनमा नि तपाईको कला क्षेत्रमा साहित्यमा जोड्नेहरूको आज दिन शुभ बन्नेछ। तपाईले जति सोच्नुहुन्छ मान सम्मान बढ्नेछ हजुरको। आज बिजनेसमा आज हजुरको राम्रो लाभ पाइन्छ नि, हजुरले अलिकति ध्यान दिनुपर्छ। आर्थिक स्थिति मजबुत रहन्छ। विद्यार्थी वर्गलाई आज करियरमा केही गुरुको मार्गदर्शन पाइन सक्ला र कोही राम्रो मान्छेसित आज भेट हुन सक्ला, त्यसले गरेर हजुरलाई लाभ पनि हुन्छ, शुभ पनि हुन्छ। पारिवारिक जीवनमा आनन्द रहन्छ। खेलकुदमा रहनेहरूको आज राम्रो मौका पाइन्छ र दिन शुभ बनेको छ। र दाम्पत्य जीवनमा पनि ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने विष्णु सहस्रनाम पाठ गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। तपाईको लाकी नम्बर आजको हुन्छ 6, निलो रङ लिनु राम्रो हुन्छ।